गदवरी एकपल्ट किनेर ल्याएपछि चाहिँ घरिघरि किनिरहनु पर्दैन। फुलिसकेपछि चाहिँ गदवरीको मदर प्लान्टलाई चाहिँ हामीले सेभ गरेर राखिदिन्छौँ। अर्को पालि फेरि यही मदर प्लान्टहरूबाट हामीले नयाँ बिरुवाहरू तयार गर्छौँ। र आजको यस छोटो भिडियोमा तपाईँहरूलाई हामी गदवरीको मदर प्लान्टलाई कसरी सेभ गरेर राख्नुपर्छ त्यस विषय जानकारी दिन गइरहेका छौँ। अब गदवरीमा फुल ब्लुम भइसकेपछि चाहिँ यसरी एउटा दुईटा फुलहरू फुल्छ र यो फुलहरू पनि सुकेपछि चाहिँ बिस्तारै यसको बोट नै सुक्छ। यसको बोटहरू सुकेपछि चाहिँ, यसको फुलहरू सुकेपछि चाहिँ अब चाहिँ हामी यसको जुन चाहिँ मदर प्लान्टको जुन चाहिँ मेन हाँगा हुन्छ र अरू हाँगा हुन्छ, ब्रान्चहरू हुन्छ, सबैलाई काटिदिन्छौँ, फेदमै काटिदिन्छौँ। र जुन चाहिँ जरा हुन्छ र जरादेखिको अलिकति माथिको भाग हुन्छ त्यसलाई चाहिँ हामीले राखिदिनुपर्छ। र यो चाहिँ जति पनि तपाईँहरूले हेरिरहनु भएको छ यो चाहिँ मल्टिफ्लोराको मदर प्लान्टहरू हो। यसको चाहिँ हामीले माथिको ब्रान्चहरू सबै काटिदिइसकेका छौँ। काटेर चाहिँ यसलाई चाहिँ हामीले अब सेभ गरेर राखेका छौँ। सेभ गरेर राख्ने ठाउँ चाहिँ इम्पोर्टेन्ट हो, लोकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यस्तो लोकेसनमा राख्नुपर्छ जहाँ चाहिँ टन्टलापुर घामले चाहिँ यसलाई नभेटाओस् र बिस्तारै यसको फेदबाट फेरि नयाँ पौलाहरू देखा पर्नु थाल्छ। यो चाहिँ अब मिक्स छ, तपाईँहरूको डबल पनि छ यसमा, तपाईँहरूको यसमा चाहिँ अब पम्पम पनि छ। सबै मिक्स भेराइटी चाहिँ हामीले यहाँ राख्दैछौँ। यसलाई चाहिँ अब खुल्लै जग्गामा राख्दैछौँ, तर घाम भने चाहिँ यता एकदमै कम्ती पर्छ, कि चाहिँ बिहानको अलिअलि घामले भेटाउँछ कि चाहिँ साँझ पाखाको अलिअलि घामले भेटाउँछ। र यस्तो ठाउँमा चाहिँ हामीले राख्नुपर्छ। यसलाई चाहिँ अलिकति ड्राई साइडमा राख्नुपर्छ, बेसी ओभर वाटरिङ गर्नु हुँदैन र पानी दिँदै नदिनु पनि भनेको होइन, अलिअलि समय समयमा पानी दिँदै गर्नुपर्छ र ड्राई साइडमा राख्नुपर्छ। कोही कोही बेला झ्यारहरू उम्रेको छ भने चाहिँ समय समयमा गएर झ्यारहरू उखालिदिँदै गर्नुपर्छ। र जब यसको सिजन हुन्छ, सिजन लागेपछि आफै यसको फेदबाट नयाँ नयाँ पौलाहरू पलाउनु थाल्छ र पौलाहरू पलाउनु थालेपछि चाहिँ हामीले त्यसको कटिङ राखेर फेरि नयाँ बिरुवाहरू तयार गर्नु सक्छौँ। हेर्नुहोस्, अहिले पनि पौलाहरू निस्किन थालिसकेको छ। कुनै पनि भेराइटीको गदवरी तपाईँहरूसित छ, कुनै पनि भेराइटी तपाईँहरूले नफ्याँक्नुहोस् र त्यसलाई चाहिँ एक कुनामा शीतल जग्गामा चाहिँ तपाईँहरूले यसरी राखिदिनुहोस्। यस्तो अवस्थामा चाहिँ यसलाई कुनै पनि फर्टिलाइजरहरू दिनु हुँदैन, यो चाहिँ रेस्टिङमा गएको छ। अब एकदमै बेसी हेभी फ्लावरिङ भएपछि चाहिँ अब यसलाई पनि रेस्ट चाहिन्छ। अब एकदम बेसी फुल फुलेपछि त अब रेस्ट त चाहिन्छ नै, त्यसै कारणले यसलाई चाहिँ राम्रो रेस्ट गर्ने समय दिनुपर्छ। रेस्टबाट जागेपछि चाहिँ यसमा नयाँ नयाँ पौलाहरू पलाउन थालेपछि त्यसपछि फेरि हामी यसको कटिङहरू राख्न थाल्छौँ, केयर गर्नु थाल्छ। त्यसको कुरा चाहिँ हामी बादमा गर्नेछौँ। एकदमै बेसी प्लान्टहरू छ भने र पटहरू राख्ने जग्गा छैन भने चाहिँ यसलाई चाहिँ अब यसको जरासँगै उखालेर चाहिँ यसको मदर प्लान्टलाई चाहिँ हामीले जमिनमा गाडेर राख्दा पनि हुन्छ र नेक्स्ट टाइम फेरि जब यसको सिजन लाग्छ त्यति बेला चाहिँ यसमा नयाँ नयाँ पौलाहरू देखा पर्नु थाल्छ। हाम्रो पहाडी इलाकामा चाहिँ गदवरीहरू चाहिँ अब अक्टोबरतिर फुल्छ, अक्टोबर नोभेम्बरमा फुल्छ र मधेसतिर भने चाहिँ अब यति बेला पनि फुलिरहेको छ गदवरी। जतासुकै फुलाउनुहोस् गदवरी, तपाईँहरूले गदवरी फुलिसकेर चाहिँ तपाईँहरूले मदर प्लान्टहरूलाई चाहिँ यसरी स्टोर गरेर अथवा यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यसलाई चाहिँ यति बेला चाहिँ केही एप्लाई गर्नु पर्दैन, फन्जिसाइड पनि एप्लाई गर्नु पर्दैन, निम ओइल पनि एप्लाई गर्नु पर्दैन। किराहरू अलिअलि लाग्छ, रेस्टिङमा जाँदाखेरि किराहरू लाग्नु, सुक्नु, पातहरू पहेँलो हुनु स्वाभाविक नै हो। तर रेस्टिङमा जाँदाखेरि बेसी चलाउनु चाहिँ हुँदैन, बेसी पानी चाहिँ दिनु हुँदैन, साथै एकदमै बेसी घाम पर्ने जग्गामा चाहिँ राख्नु हुँदैन। र हामीले काटेको जति पनि यसको हाँगाहरू छ ती हाँगाहरूलाई चाहिँ अब बगैँचामा चाहिँ हामीले राखिदिएको छौँ र यसको सिडहरू छरियो र पछि आफै उम्रिन्छ पनि, यसको सिडहरू पनि उम्रिन्छ है त साथीहरू बादमा गएर। र तपाईँहरूले पनि हाँगाहरू काटेपछि नजलाउनुहोस्, त्यसलाई तपाईँहरूले कम्पोस्ट बनाउनुको लागि प्रयोग गर्नु सक्नुहुन्छ अथवा बगैँचाहरू छ भने, जमिनहरू छ भने छेउको जमिन अथवा बगैँचातिर तपाईँहरूले यसरी राखिदिनुहोस्। यसको सिडहरू झरेर उम्रियो भने अझै धेरै राम्रो हो। र हामीले त फुल सुकिसकेपछि चाहिँ यसलाई टिपेर पनि राखेको छौँ। अब यो छरेर यसलाई उमारेर पनि तपाईँहरूलाई आउने दिनहरूमा देखाउनेछौँ हामी।